यसले नै निकालेर छ क्या पद्मेसँग मिलेर
ल मैले एक जग पानी बसालिदिएँ।
है।
हाम्रो ढिँडो मास्टर आउनुभयो।
ए पुगेन पुगेन सर, पुगेन पानी पुगेन, पानी कहाँ पुगेन यार, अलिकता हुनु पर्यो नि।
पुगेन, थप्नुहोस् थप्नुहोस् थप्नु। आज हामी चाहिँ यहाँ रुममा ढिँडो पकाएर खान लागिरहेछ।
त्यो चाहिँ
त्यो जाडोमा ढिँडो
अझ नपुग्ला हौ।
होइन होला हौ।
ल यति चाहिन्छ,
ल अब यो के गर्नुपर्छ, यो ढिँडोको बारेमा केही बताउनु न।
ल चाहिन्छ। खासै मलाई नि अनुभव त छैन, अब एक दुईचोटि पकाएको हिसाबले भन्दा अब यो पानी उम्लिनुपर्छ, उम्लिसकेपछि मजाले पिठो राख्ने अनि हल्कासँग चलाउँदै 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 जाने, त्यो साह्रो हुन्छ। त्यहाँबाट त्यसलाई चाहिँ माथिबाट छोप्ने अनि बेला बेला चलाउने अनि मजाले साह्रो भएपछि ट्याक्क लगाएर उता ग्रेभी उता तरकारी सकभर मासु भए राम्रो ट्याक्क पकाउने अनि ट्याक्क चोप्ने टक्क खाने, चोप्ने खाने चोप्ने खाने, एकदमै मजा।
खाने। आज हाम्रो तरकारी चाहिँ के छ लु त देखाउनुहोस् त सर, यो जाडोलाई।
तरकारी पकाएको हाम्रो चाहिँ मासु है, ग्रेभी तरिकाको मासु छ है।
मासु।
ढिँडो पकाउने म, अब मासु चाहिँ फेरि सागर सरले पकाउँदा हो, ठिकै छ।
ल ल, आज हामीले जाडो भगाउनलाई ढिँडो र मासु
खाइसकेपछि अब स्वाद कस्तो हुन्छ पछि भनौँला नि गाइस।
हाल्नुहोस्।
आएर आएन है, ग्लास लिन आएन होला हौ।
पिठो त्यसरी हाल्नुपर्छ।
हजुर हाल्न चाहिँ मानाले नापेर हाल्नुपर्ने, हामीसँग अब यहाँ माना छैन,
त्यसरी घोल्नु पर्यो,
पानी धेर हुने सम्भावना देखियो, तर पनि केही छैन।
ठिक हुन्छ। तपाईँले यो सहित कति पटक ढिँडो पकाउनु भयो?
मैले सर खासै पकाइया छैन, यहाँ हाम्रो अर्को सर हुनुहुन्थ्यो ढिँडोको विशेषज्ञ, उहाँले पकाउनुहुन्थ्यो, आज उहाँ हुनुहुन्न, त्यही भएर मैले पकाएको।
ढिँडो विशेषज्ञ
खै त्यो सर भोलि आउनुहुन्छ।
उहाँले चाहिँ ढिँडोमा डिग्री गर्नुभयो हो, तपाईँ चाहिँ ब्याचलरसम्म मात्रै हो ढिँडोको?
हजुर पढाइमा चाहिँ मास्टर डिग्री मैले गरेँ, ढिँडोमा चाहिँ अलिक सकिएन, ढिँडोमा अलि सकिएन।
धेर होला नि फेरि खाइ नसाध्य।
हजुर त्यो चाहिँ ठिकै छ, यति चाहिँ खान्छ होला। यो भोलिलाई सर
His packing पिठो एन्ड राखिङ here अनि मस्काइङ।
मस्काउनु पुगेको छैन, अहिले भर्खरै फत्किरहेछ,
खास हामी चाहिँ यो जालपाको जाडोमा आज चाहिँ ढिँडो पकाएर खाने योजनामा अगाडि बढाएका छौँ। र यो चाहिँ कसरी पकाउने भन्ने कुरामा हामी यहाँ रमाइलो गर्दै
साह्रो हुँदै आयो। ओहो बास्ना हेर्न त हारा रा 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 कस्तो बास्ना आइरह्यो क्या।
गाउँले टिचर मेकिङ ढिँडो।
खाइङ ढिँडो
जाडो हेर्नुहोस् कस्तो छ, उहाँ टोपी लगाएर पनि, टोपीमाथि पनि ज्याकेटको टोपी लगाउनु भएको छ गाउँले भान्साघर हाम्रो।
डबल टोपी छ सर।
गर्नुहोस्, यसरी मस्काउनु पर्ने रहेछ है।
हजुरको पन्यु चाहिँ यहाँ वास्तवमा मस्काउन चाहिँ तपाईँको काठको चाहिने हो,
हामी जे छ त्यसैमा काम चलाइदिने मान्छे हौ नि त। ओह, एकदम सुपर फास्ट पो दिनुपर्ने रहेछ त है।
गाह्रो छ सर, गाह्रो छ। ओहो पोल्यो यार। ल अब ग्यास हल्का,
त्यसरी त झन् पोल्छ नि त। त्यसले त बाक्लो छ त यार, त्यसले नपोल्नु पर्ने कुरो।
ग्यास होइन होइन, अब हल्का चलाउँदै गर्ने, लाग्दै गर्छ।
चलाउन चाहिँ नछोड्ने हो गुरु।
तपाईँको त्यो भित्र यसरी मस्काइएन भने भित्र त्यो गोलो बस्छ क्या, पिठै बस्छ। त्यसले गर्दा ल हेर्नुहोस् त, आकार दिइरहेछ है ढिँडोको चाहिँ, एकदम आकार दिइरहेछ।
आकार दिइरहेछ। आफू चाहिँ पकाउन नजान्ने, खान मात्रै जान्ने।
खाने मान्छे नि चाहियो नि चाहिन त। एकछिन आराम गर्नु पर्यो।
थकाइ लाग्ने रहेछ गुरु।
हात दुख्ने एकदमै।
यदि यसमा पानी पुगेन भने चाहिँ थप्न मिल्छ कि मिल्दैन गुरु?
किन नमिल्नु, मजाले मिल्छ सर।
हो?
पिठो चाहिँ अलि थप्न मिल्दैन, पानी त मिलिहाल्छ नि। अझ तातो पानी थप्न पाए राम्रो के, तताएर स्याट्ट लाएर। अब यसमा चाहिँ तपाईँले अघि विशेषज्ञ भन्नुभयो, हाम्रो चाहिँ हेड सर हुनुहुन्छ, उहाँले दामीले पकाउनुहुन्छ।
दामी है, मस्कायो एकदम जोड लाएर
हजुर, यति त चाहिन्छ।
त्यसरी पकाउनु पर्ने रहेछ। खासमा भन्ने हो भने चाहिँ मैले फर्स्ट टाइम ढिँडो पकाएको देखिरहेको छु है। अहिलेसम्म मैले ढिँडो पकाएको देखाएको छैन है।
अस्ति तपाईँले उहाँ देख्नु भएन कि हो? माथि पनि खाइएको थियौँ हामीले ढिँडो।
खाना त खायो तर पकाएको हेरेन नि गुरु त्यहाँ सैलुङमा।
ए ल, टक्क छोपिएपछि अलिक पछि एकछिन ग्यास सानो बनाएको छु, डढ्दैन यति भइसकेपछि
ल गुड गुड।
यसरी चाहिँ पकाउनु पर्यो। बेलुका
हामी दुईजना छौँ यहाँ, उहाँ ढिँडो मास्टर, म ढिँडो इटर।
हिटर हिटर र फिटर
कराईमा मासु मासु गाइस मासु।
यता छ।
अब हाम्रो ढिँडो तयारी हुन लागिसक्यो, हतार भइसक्यो ढिँडो खानलाई। वाउ
दुधको कुरौनी भने जस्तै यो ढिँडोको मामरी ला हेर्नुहोस् आउन खोजेको यहाँ ऊ। अब यहाँ जति तात्दै गर्छ त्यति त्यो मामरी आउँछ है।
गुड।
यसरी आउँछ मामरी एकछिनमा।
यहाँ ढिँडो पस्किने तरकारी हुँदैछ, यसलाई तल राखिदिउँ। ढिँडो भयो भयो,
ढिँडो चाहिँ बासी राख्नु हुन्न, बासी मिठो हुँदैन। ल अब मासु
मासु आयो, झोल मात्रै हाल्नु, झोल
ल यो
रेडी।
है।
यस्तो गर्ने, यहाँ चोब्ने, यस्तो निकाल्ने।